नमस्कार, आजको कुरामा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यहाँ चाहिँ मानव कल्याण केन्द्र अध्यक्ष होइन त, यो मानव कल्याण केन्द्रबारे अलिकति बुझाइदिनुहोस् न हामीलाई।
यो मानव कल्याण केन्द्र भन्नेको चाहिँ अर्थ के हो भने एउटा मानवको चाहिँ एउटा कल्याण होस् भनेर हामीले यो संस्थाको नाम चाहिँ मानव कल्याण केन्द्र राखेको।
हजुर
यो मानव कल्याण केन्द्रले चाहिँ के छ त भन्दाखेरि हामीले अब जन्मिसकेपछि मानव हुन्छ, यो मानवलाई चाहिँ कसरी भने यसले संरक्षण गर्ने, जस्तै वृद्धदेखि लिएर अपाङ्ग जस्ता अनाथ बालबालिका सबैलाई संरक्षण गर्ने उद्देश्यले हामीले यो मानव कल्याण केन्द्र भन्नेको चाहिँ हाम्रो यो स्थापना संस्था हो।
हजुर, कहिले गर्नुभयो यहाँ?
यो गरेको हामीले 68 साल
68 सालमा, लगभग त आज 7 वर्ष भयो।
7 वर्षको अवधिमा।
यो अवधिमा के गर्नुभयो यहाँले?
अहिले हाम्रो चाहिँ नि यो संस्थामा चाहिँ 35जना अनाथ बालबालिकाले संरक्षण पाइरहेछ।
कहाँ राख्नु भएको छ?
नारायण
नारायणथानमा राख्नु भएको छ। नाम पनि मानव कल्याण केन्द्र छ नि।
मानव
अब यो कस्तो सामाजिक संस्था भन्नु पऱ्यो नि त यसलाई। अहिलेसम्म अब कस्तो हुन्छ यहाँले अब अनाथ असहाय खोज्दाखेरि कसरी समेट्नुहुन्छ, कहाँबाट चाहिँ यहाँहरूले ल्याउनुहुन्छ?
हामीले यो कस्तो छ भने अब यो नेपालमा चाहिँ यस्तो असहाय बच्चाहरू धेरै छ।
हजुर
हामीले गर्ने त धेरै उद्देश्यहरू छ मानव कल्याण केन्द्रमा। मानव जति सबैको उद्धार गर्ने भन्ने उद्देश्य लिएर हामीले एउटा मानव कल्याण केन्द्र चाहिँ स्थापना गरेको। अहिले हामीले गर्दै आउँदाखेरि चाहिँ हामीले अझैसम्म पनि हामीले यो मानव कल्याण केन्द्रमा चाहिँ के छ भने बच्चाहरूलाई चाहिँ अझै बाउ आमा नभएर बिजली भएको, कसैको बाउ छोडेर गएको, कसैको बाउमै मरेर, कसैको बाउआमा जेलमा परेको, कसैको लाउनु खानु दिनै नसक्ने चाहिँ यो संस्थामा हामीले कुनै गाविसको नेपाल सरकारको मान्यता पाउने सिफारिसको आधारमा हामी राख्छौँ।
हजुर, भन्नाले अब आफै खोज्नुहुन्छ कि कसैले सिफारिस गरेको आधारमा यहाँले राख्नुहुन्छ बच्चाहरूलाई?
हामीले कोही आफैले पनि खोज्ने गरेका छौँ।
हजुर,
हामीले यो अध्ययनमा हामीले पूर्वदेखि पश्चिमसम्म चाहिँ अब कतिसम्म चाहिँ बच्चाहरू चाहिँ कहाँ कहाँ कस्तो छ, कुन अवस्थामा छ, हामीले धेरै घुम्यौँ। पश्चिम महाकालीदेखि पूर्व मेचीसम्म हेर्दाखेरि यस्तो अनाथ बालबालिका धेरै दिएको असहाय, जस्ता बच्चालाई आमा बिनाको माया कसैले पनि हुँदैन, आमाको जस्तो माया कसैको पनि हुँदैन। जस्ता यसो आमा बाउ गुमेको धेरै अनाथ बालबालिकालाई हामी अझै पनि योभन्दा नि वृद्धि गरेर अझै राख्ने उद्देश्य हामीले सोच बनाएको छ। अब हाम्रो यो कल्याण केन्द्र, मानव कल्याण केन्द्र चाहिँ अब हामीले कतिसम्म जान्छ त्यो भन्ने कुरो हेर्नै बाँकी छ। हामीले त्यो अहिले आउँदाखेरि हामीले लगभग लगभग नै हामीले देशमा जति अनाथ भएको छ, बाउआमा गुमेको, खानु नपाएको, लाउनु नपाएको, त्यो बच्चालाई नै हामीले समेट्ने उद्देश्यले हामीले मानव कल्याण केन्द्र उद्देश्य
भन्नाले अब आमाबाउहरूको त्यो माया ममताको इन्भाइरोमेन्ट क्रिएट गर्नुहुन्छ यहाँले छ नि। अब यसमा चाहिँ अब अहिले विभिन्न अपवादहरू पनि अफवाहहरू पनि फैलिएको छ होइन, कतिपय चाहिँ अब यस्ता कल्याण केन्द्रहरूले चाहिँ तपाईँको बेइज्जतीपूर्ण काम पनि गरेका छ, के भन्नुहुन्छ त्यस विषयमा यहाँले?
छ। यो विषयमा चाहिँ यो कस्तो छ भनेदेखि यो मानवको कल्याण गर्ने भने यो दानवको चाहिँ कल्याण गर्ने संस्थाहरू धेरै छ।
हजुर,
यहाँ सुन्नुहोस्, मानवलाई दानवै बनाइदिने संस्था पनि धेरै छ। कसैको कमाउने उद्देश्यले संस्था खोलेको छ। हाम्रो संस्था भनेको कुरो भने हामी असहाय बालबालिकालाई संरक्षण दिने हो। यो हामीलाई हाम्रो उद्देश्य भने के छ भने जस्तै हामीले आमा जस्तो माया बच्चाले कतै पनि पाउँदैन, आमाको जस्तो माया पाउँदैन।
कसैबाट पनि पाउँदैन भन्ने कुरा
त्यसले गर्दाखेरि हामीले आमाको जस्तै माया दिएर चाहिँ यो बालबालिका अनाथ बालिकालाई संरक्षण गर्छु भन्ने चाहिँ हाम्रो सोच है।
छ नि। अब यहाँले त्यो भन्नुभयो भन्नु चाहिँ होइन, तर यहाँलाई जस्तो अलिकति म पर्सनल कुरा सोध्न मन लाग्यो, यहाँ अध्यक्ष हुनुहुन्छ होइन, अब सामाजिक क्षेत्र धेरै छ होइन, तर यही असहाय अनाथको लागि चाहिँ काम गर्ने विचार यहाँलाई कसरी पैदा भयो?
मलाई कस्तो लाग्यो भने मैले जब मेरो 47 दलको रातिको भूमिका मैले चाहिँ अब जस्तै 52 सालमा चाहिँ एउटा जनयुद्धको सिलसिला म जङ्गल बस्यो, गाउँघर बसेँ। त्यो बेला मलाई धेरै अनाथ बालबालिका भेटेँ।
हजुर
त्यो बिचमा आएर कति नै युद्ध पक्षले पनि आमा बाउ घुमाइदियो, राज्य पक्षले पनि आमा बाउ घुमाइदियो।
हजुर
त्यो बच्चाहरूको त बिचरा चाहे राज्य पक्षले घुमाए पनि, चाहे द्वन्द्वकाल युद्धकालको पक्षले आमा बाउ घुमाए पनि बच्चा त अनाथ हो नि, होइन?
हजुर,
त्यो जिम्मेवारी त सबैको छ नि। त्यो उद्देश्यले मलाई कस्तो लाग्यो भने अब मेरो भनेको सोच, म राजनीति भन्दा पनि म समाजमा यो अनाथ बालबालिका चाहिँ संरक्षण गर्छु, यिनीहरूलाई आमा बाउले जस्तै माया दिन्छु भन्ने उद्देश्य सोच्दै म
यहाँ जनयुद्धमा लड्नुभयो भन्नाले तत्कालीन माओवादी, त्यो विषयले त्यो बेलाले त्यो बेलाको चाहिँ इन्भाइरोमेन्टले यहाँलाई चाहिँ खोल्ने आश छ।
माओवादी मलाई मेरो मनमा यो बच्चा अनाथ हो, जस्तो राज्य पक्षले गरे पनि बच्चा त अनाथ हो, जनता पक्षले गरे पनि बच्चा त अनाथ भयो बिचरा, त्यसले त्यो अनाथ बालबालिकाले के थाहा छ। त्यो उद्देश्यले गर्दाखेरि मैले यो भावना जागेर मैले मानव कल्याणमै
के छ अहिले पोलिटिकल यहाँ चाहिँ राजनीतिमा पनि हुनुहुन्छ?
म राजनीति पनि छ मेरो
माओवादी, तत्कालीन माओवादी नेकपामै हुनुहुन्छ कि
होइन। म अब यो नेकपा माओवादीले चाहिँ अब यो जनताको भावना बिर्सिँदै गयो र राज्य पक्ष र माओवादी अहिलेको चाहिँ एउटै बाटोमा गयो, किनभने यिनीहरूले यत्रो चाहिँ हजारौँ बच्चाहरू अनाथ बनाइदियो, अहिले उनीहरू एउटै बाटोमा लाग्यो। यसले गर्दाखेरि मलाई यो कुरोमा चाहिँ म कसैसँग समर्पण छैन। मेरो समाज भन्ने कुरो म राजनीति त छ, आफ्नो ठाउँमा छ, म राजनीति गर्छु मेरो जनताको सेवाको लागि। यो मलाई वृद्ध अपाङ्ग, यो वृद्ध महिलाहरूको लागि, वृद्ध आमा बाउ भएर पनि पीडित छ, भएको जिम्मेजग्गा अंश छोराछोरीलाई दिन्छ, अनि त्यो वृद्धहरू सबै अपाङ्ग छ। अनाथभन्दा पनि वृद्धको धेरै उहाँको समस्या छ। त्यसले गर्दाखेरि मेरो उद्देश्य भनेको कुरो म संस्था सञ्चालनबाट म वृद्धलाई, अनाथ बालबालिकालाई समाजमा असहायित गर्ने भनेर म
पार्टी अहिले खुलाउनु मिल्छ?
पार्टी म नखोलाउनु, भविष्य राजनीति चाहिँ गर्छु तर भविष्यमा होइन।
जो राजनीति गर्नुहुन्छ तत्कालीन माओवादी कम्युनिस्टमा होइन, अर्कैमा गर्नुहुन्छ, राजनीति गर्नुहुन्छ
म अब मेरो अब आउँदो दिनमा अब म कुन पार्टीले यो अनाथ बालबालिकाको र वृद्ध आश्रमको असहायहरूलाई चाहिँ राम्रो कल्याण गर्छ, म त्यो पार्टीमा लाग्ने।
छ नि। अब अलिकति प्रसङ्ग बदलौँ, राजनीतिक कुरा उठिगयो होइन। अहिले दुई तिहाई पुऱ्याए, नयाँ चाहिँ मूल के अरे नयाँ बाटोमा मुलुकले चाहिँ हिँड्यो भन्छ होइन, सङ्घीयता पनि आयो, 7 प्रदेश पनि भए। यो छ नि कर वृद्धि अहिले आयो, जताततै करको चर्चा चलिरहेछ, यो करको विषयमा के भन्नुहुन्छ यहाँले?
यो करको विषयमा अब आएर दुई तिहाई चाहिँ पुऱ्याउनु राम्रो, सङ्घीयता आउनु राम्रो हो।
हजुर,
सङ्घीयता त आयो, जनताले सोचेको अनुसारको सङ्घीयता आएन। त्यसमा अरू कुरो के छ भने अहिले हामी दुई तिहाईमा छौँ, हामीले जस्तो गरे पनि हुन्छ भने जस्तो गरेर एउटा जनताको ढाड बढ्ने गरेर करको वृद्धि गरेको छ र यसमा मेरो असहमत छ। किनभने यो कर जनतालाई मान्ने हुनेवाला अब छैन। म त एउटा भन्छु कि मलाई भन्दा पनि जनताले मान्ने हुनेवाला छ। अब 21औँ शताब्दीमा आएको जनताहरू उहाँले नै बुझिसक्नु भएको छ यो कर कसरी लागु भयो, यो कर तिर्नु सक्यो सकेन। अब दुर्गम क्षेत्रतिर बस्ने, पहाडी मुलुकमा बस्ने कतिपय चाहिँ बिहान बेलुका एक छाक खानु पनि धौधौ हुनेले कसरी कर तिर्छ?
त्यस
यसमा चाहिँ अलिकति सरकारले सोच्नुपर्छ।
सोच्नुपर्छ भन्ने कुरा यहाँबाट आयो। अन्त्यमा मैले सोध्न चाहेको कुरा र सोध्न बिर्सेको कुरा र यहाँलाई लागेको कुरा के छ भने भनिदिनुहोस् न।
अब मलाई चाहिँ कस्तो लाग्छ भने जब अब राज्यले चाहिँ जनतालाई यो कर चाहिँ हटाउनै पर्छ, कर खारिज गर्नुपर्छ। अब उहाँहरूको चाहिँ अहिलेको राज्यले चाहिँ के छ भने अब सङ्घीयता आयो, अब स्थानीयलाई हामीले अधिकार दिएको छ भने चाहिँ आफ्नो एउटा बस्ने झुप्पीको पनि कर तिर्दाखेरि त्यसमा कस्तो जनतालाई कस्तो मन होला, कस्तो मेसेज जान्छ, त्यो चाहिँ सरकारले बुझ्नु जरुरी छ।
यहाँको सामाजिक कार्य अगाडि बढोस्, राजनीतिमा यहाँको सफलता मिलोस्। यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।